Hello guys, welcome back to my channel. आज चाहिँ हामी यहाँ काँडाडाँडामा यहाँ हाम्रो प्रदीप भाइ चाहिँ युकेबाट आएको छ है। अनि यसको लागि हाम्रो साथीभाइ जमघट है त। ओके, यस्तो छ हाम्रो यहाँको रोज गार्डन होमस्टे है। यता छ पार्किङ चाहिँ। यहाँ हाम्रो पावर छ। यो चाहिँ हाम्रो बटरफ्लाई फोटो खिच्ने। यता पनि छ कटेजहरू, सबै कटेजहरू यहाँ हाम्रो केटाहरू यहाँ छ ल।
साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा।
ल यता छ हाम्रो प्रदीप भाइ, all the way from UK।
के छ खास?
हाम्रो पाम्फो भाइ, कमल सर बुक्का, हाम्रो माइला बुढो गोविन्द सर, पप्पु, हाम्रो एमसी भाइ।
भन्नाले लिनु पर्यो उस चाहिँ अथराइजेसन। डुप्लिकेट हो त्यो।
यो चाहिँ मेरो वाटरमेलन जुस आयो। केटाहरू चाहिँ आएछ ल। हाम्रो एमसी भाइ, हाम्रो एमसी भाइ हिरो। सिङ्गल ल, सिङ्गल ल, ल चियर्स ल, ह्याप्पी न्यु इयर चियर्स ल केटा, ल चियर्स ल। 10 बजी भयो।
One eternity later.
उहाँले हाम्रो यस पुइमे फास्टफुडको निम्तोलाई स्वीकारेर आज यस पुइमे फास्टफुडको प्राङ्गणमा आएर आफ्नो प्रस्तुतिहरू देखाइदिनु भयो र स्पेसल धेरैभन्दा धेरै धन्यवाद मेरो सजिना सालीलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। आजको यस हिमालय सांस्कृतिक परिवारलाई ल्याउनेमा सबैभन्दा ठुलो हात हाम्रो मेरो साली सजिनाको छ है। त्यही भएर म सजिना सालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हिमालय सांस्कृतिक परिवारलाई आउँदै गरेको नयाँ वर्ष, नेपाली नयाँ वर्ष 2083को धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यस पुइमे फास्टफुडमा रहनुभएका सम्पूर्ण ग्राहकवर्गहरू, हाम्रो आत्मीयहरू हुनुहुन्छ, हाजीहरू हुनुहुन्छ, दिदीबहिनी सोल्टिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, यता बुहारी हुनुहुन्छ, सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस पुइमे फास्टफुडको यस कार्यक्रममा पुइमे फास्टफुडलाई सदैव साथ दिइराख्नुहुने मेरो सम्पूर्ण यस पुइमे फास्टफुडका परिवारका मेरा भाइ बहिनीहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू भनेको मेरो आँखाको ज्योति हो, मेरो शरीरको दुई हात दुई खुट्टा हो। त्यही कारणले गर्दाखेरि तपाईँहरू बिना यो पुइमे फास्टफुड यो स्थानसम्म आउन सक्ने थिएन। त्यसको लागि चाहिँ म मेरो पुइमे फास्टफुडका भाइ बहिनीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म एकदमै आभारी छु हजुरहरूप्रति। र आजको हाम्रो नयाँ वर्षको आगमनलाई हामीले रमाइलो गरेर स्वागत गर्नेछौँ। र हाम्रो ग्राहकवर्गहरूलाई पनि म के जानकारी दिन चाहन्छु भने हाम्रो किचन बन्द भइसकेको छ र तपाईँहरू बाहिरको केही पिउन चाहनुहुन्छ भने हामी सहयोग गर्नेछौँ। र मेरो भाइहरूको पनि म्यानेजरसँग सल्लाह गरेर तपाईँहरूको छुट्टी भएको छ भने तपाईँहरू घर जान सक्नुहुन्छ। यदि रमाइलो गर्न चाहनुहुन्छ भने म्यानेजरको सल्लाह बमोजिम तपाईँहरूले यहीँ बसेर रमाइलो पनि गर्न सक्नुहुनेछ भन्दै हाम्रो कीर्तन भाइ पनि, अब कीर्तन भाइ नाचेर जानुपर्छ है। कीर्तन भाइ, दिनेश भाइ, हाम्रो यहाँ भाइहरू हुनुहुन्छ है, अनि बुहारी हुनुहुन्छ, नाच्नुपर्छ है। अब चाहिँ यता हाम्रो भाइहरू पनि बसिरहेको छ। हेलो गाइस है, सम्पूर्णलाई अग्रिम शुभ।
Guys, welcome back to my channel. Once again, happy new year 2083. आज घरमा हामी मोमो बनाएर खान लागेको। यो चाहिँ हाम्रो 1 केजी चिकन किमा। अनि यसमा चाहिँ अब हामी यो प्याज, धनियाँ, लसुन, मसलाहरू हालेर अब यसलाई चाहिँ म्यारिनेट गरेर राख्छौँ एकछिन। यो चाहिँ 2 केजी मैदा। अब यसलाई पनि अब म मुछिदिन्छु र पानी राखेर। अब यसमा हल्का तेल लाएर अब अनि त्यसपछि ऱ्याप गरेर राखिदिने प्लास्टिकमा। प्लास्टिकमा ऱ्याप गरेर राखिदिने।
It's ready.
हाम्रो डो चाहिँ रेडी भयो।
कुक चाहिँ यो हो। भयो? ठाउँ छैन यो। किमा?
हाम्रो किमा पनि अब यहाँ म्यारिनेट गर्नको लागि अब राखिदिने फ्रिजमा, अब फ्रिजिङ गरिदिने एकछिनलाई। ल, हाम्रो यो फर्स्ट लट मोमो यहाँ बसालेको छ है। यो छ हाम्रो फर्स्ट लट। ल, हाम्रो अब मोमो पाक्यो कि के भयो हेर्नु पऱ्यो। ल, फर्स्ट लट मोमो चाहिँ हाम्रो पाकिसक्यो रहेछ है। पाकेछ। यो रहेको छ हाम्रो चटनी, टमाटरको चटनी। यो चाहिँ हिजोको चटनी। अनि एक भाङ कहाँ पुग्छ त यिनीहरूलाई?
किन?
फर्स्ट लट मोमो चाहिँ यो डनलाई यहाँ। हाम। हाम, मिठो? मिठो गरिदेऊ, मिठो, मिठो गरिदेऊ, मिठो छिटो, मिठो गरिदेऊ बाबु, मिठो, है, मिठो, मिठो गरिदेऊ, मिठो, मिठो, स्याबास, स्याबास। अनि यहाँ अर्को छ अमेरा र मयाङलाई। मोमो खाऊ, कस्तो छ? खाऊ न, कस्तो छ अनि रियाक्सन देऊ। आजको होममेड मोमो कस्तो छ? टेस्टी? कस्तो अमेरा, टेस्टी? जुसी? ल, ठिक छ, ल। दुईजना यहाँ अब टिभी हेर्दै मोमो खान्छ। एकजना यहाँ छ डन, फेरि डन। हाम गरेको? बाबाले हाम गरेको हो? अरे बाबाले? ल, हाम गऱ्यो नि बाबा। ओ, यस। यस गरिदेऊ। यस भनिदेऊ न। फुकर, फुकर, फेरि फुकर। तातो भयो है, ल, हो, आमै, आमै, ल, आम, आम। मिठो, मिठो छ है। बिस्तारै खा, बिस्तारै। यो चाहिँ हाम्रो चिकन सुप मोमोसँग खाने। सुपा सुप, गरम गरम सुप आयो, गरम गरम सुप, गरम गरम सुप।
यो अमाइरालाई, यो मयाङलाई। सुप पनि खाऊ, कस्तो रहेछ सुप, ल हेरौँ। फुपू गरेर खाऊ, तातो। नुन लाखा मिठो छ लाखा, ल गुड, ल खाऊ ल। आफ्नो भाग लिएर गई सानो मान्छेले कोक। अब नखाउने, एकैचोटि घुटघुट खाइदिन्छ क्या अहिले त फेरि। यहीँ बस्न गयो फेरि, दादा दिदीसँग बस्न गएको। ए ल बसी गरेर यहाँ। हजुर चिची पनि खाऊ, चिची पनि हाम गर ल, हाम गर ल बाबु, हाम गर। वाउ, चिची पनि हाम गर, चिची खाऊ, चिची चिची हाम गर, तातो भयो यसलाई। बाबु हाम गर, त्यो हाम हाम, यस यस, हाम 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 गरिदेऊ। ओए बदमास, त्यहाँ दुबई होइन, कोकमा टुवाएर कसले खान्छ रे? हाम गर अब हाम। कोकमा टुवाएर कसले खान्छ रे त्यहाँ मोमो? तातो भएर हो क्या आइडिया लाग्यो है। ए तातो भएर आइडिया लाग्यो तिमीले। ए ल खाऊ खाऊ खाऊ, ल त्यो खा, त्यो खाँदै गर। अब अर्को लट पाकेपछि फेरि खाने है। अर्को लट पाकेको छैन क्या, अर्को लट पाक्दैछ। ए के हो त्यो चिकनको हड्डी एउटा तातो भएर कोकमा डुबाउँदै खा। आऊ कोक मागेर आई फेरि अर्की, कोक मागेर आई फेरि अर्की फेरि हो, कोक मागेर आयो ठिस्स लाएर बस्यो फेरि। ओ बाई, आमाको ठुलो बर्गर हो यो त यार, अमाएर र मयाङले पनि सक्दैन होला यार है, यति ठुलो बर्गर कहाँ सक्छ तिनीहरूले खाना?
बन सक्दिनँ, अरू सबै खाइदिन्छु।
अनि बर्गरको कुरा गरेर खाने।
बर्गर भनेको यो बर्गर ऊ हेर त त्यहाँ चार पाँचजनालाई पुग्छ त्यो त।
सक्ने भयो नि।
ल यो चाहिँ हाम्रो सेकेन्ड लट, सेकेन्ड लट पनि पाकी भयो। सेकेन्ड लट यो चाहिँ
यो हड्डी हालिदिउँ।
अहिले त हेर खान,
एकछिन।
यो त तल फाल्देऊ कि
ल, चटनी पनि हाल्नुपर्छ।
हालिदिन्छु।
चटनी ल अब आइसक्यो मेरी पानी। टुङ टुङ ट्याड्याउ। टुङ टुङ ट्याड्याउ।
तिमी कोलो कोलो खाने मयाङले
एउटा लामो पनि हालिदिउँ।
एउटा हालिदिउँ। ल
थोरै हालौँ न।
यो आज बनाएको यो फ्रेस चटनी
यो पनि हालिदिनु।
नर्मललाई,
थोरै टेस्ट थामेला कस्तो।
यो पनि हालिदिउँ मयाङलाई, यता हाल्छ साइडमा।
ल।
तिम्रो त्यो त्यहीँ छ है, ल जाऊ। यो चाहिँ हाम्रो अबको लास्ट लट पाक्दैछ अब यो है। ल गाइस, यो चाहिँ हाम्रो थर्ड लट मोमो पनि पाक्यो। ल गाइस, अब फाइनली मेरो टर्न पनि आयो मोमो खाने। कोकको साथमा चटनीको बाँच। ल हाम्रो यो फोर्थ लट पनि पाक्यो है चिकन मोमो। अब चाहिँ म र मेरो मिसेस चाहिँ खान्छौँ। ल यो चाहिँ हाम्रो फोर्थ लट, अब मजाले बसेर खाने। गाइस, अब म पनि खाँदै अब हाम्रो organic homemade momo, chicken momo. Cheers.
खाँदै गर्छौँ है त।